सम्पूर्णमा नमस्ते, म कोरियन भाषा प्रशिक्षक गुरु र आज पनि तपाईहरु समक्ष कोरियन भाषाका विशेष कक्षाहरू लिएर म उपस्थित भइसकेको छु। आज हामीले पढ्ने ग्रामर भनेको भिएसटी को पछाडि र्यमेन अथवा उर्यमेन। के अरे भिएसटी को पछाडि र्यमेन अथवा उर्यमेन लायो भने के हुँदो रहेछ? ने हो भने, जाने हो भने, अथवा खाने हो भने, अथवा पिउने हो भने, अथवा बनाउने हो भने। कुनै एक निश्चित उद्देश्य प्राप्तिका लागि कुनै अर्को कार्यको सहायता वा सहयोग लिनुपर्छ भन्ने भाव व्यक्त गर्नका लागि चाहिँ र्यामेन अथवा उर्यामेनको प्रयोग गर्नु पर्यो। भनेको परीक्षामा पास हुने हो भने, भनेको परीक्षामा पास हुने हजुरको उद्देश्य हो, उक्त उद्देश्य पुरा गर्नका लागि पढ्नुपर्छ। भनेको अर्को कार्यको के लिनु पर्यो? सहायता लिनु पर्यो। अथवा घर जाने हो भने गाडी चढ्नुपर्छ। घर जाने उद्देश्य, उक्त उद्देश्य पुरा गर्नका लागि चाहिँ कुनै अर्को कार्यको सहायता चाहियो, सहयोग चाहियो भने त्यस्तो अवस्थामा चाहिँ र्यामेन अथवा उर्यामेनको प्रयोग गर्छौँ। र निश्चित तोकिएको काम पुरा गर्न अर्को कार्य गर्नुपर्छ भन्ने सुझाव वा सल्लाहको लागि पनि यस ग्रामरको के गरिन्छ अरे? प्रयोग गरिन्छ भन्यो। भनेपछि व्यक्तिको कुनै एउटा उद्देश्य पुरा गर्नका लागि अर्को कार्यको के चाहिन्छ अरे? सहायता। भनेको हिमाल चढ्ने हो भने यहाँ उद्देश्य भयो, के भयो यहाँ? उद्देश्य भयो। यो उद्देश्यसम्म, यो लक्ष्यसम्म पुग्नका लागि कुनै अर्को कुराको हामीलाई सहायता चाहियो। भनेको हिमाल चढ्ने हो भने, याद गर्नुहोस् है, हिमाल चढ्ने हो भने हामीले कुनै कोसिस गर्नुपर्छ भनेपछि अर्को कार्य गर्नुपर्ने कुराको लागि र्यामेन अथवा उर्यामेनको के गर्दा रहेछौँ? प्रयोग गर्दा रहेछौँ। सुरुमा हेरौँ, हाप खादा, हाप खादा पास हुनु हो। पास हुने हो भने याद गर्नुहोस् है, र्यामेन उर्यामेन सधैँ उर्यामेनवाला केस कन्सोनेन्ट इन्डिङमा लगाउनु पर्यो। भवेल इन्डिङ र फाचिमा लमा इन्डिङ भयो भने र्यामेन लगाउनु पर्यो। हाप्के कादा भने के हुनु रे? पास हुनु हो। अब हेर्नुहोस्, हाप्के कादाबाट हामीलाई चाहिएको त भिएसटी होला। हाप ग्य हादाबाट हा। अब अहिले भवेल छ कि कन्सोनेन्ट? भवेल छ, सिधै हा र्य मेन, हाप ग्य खार्यमेन के हुने हो भने पास हुने हो भने, पास हुने हो भने पढ्नुपर्छ। भनेपछि व्यक्तिलाई सुझाव अथवा के दिएको हो त? सल्लाह दिएको हो। यो त एमा भयो। बीमा आउनुहोस्, मक्ता खानु, खाना खाने हो भने कि बनाउनुपर्छ कि रेस्टुरेन्टमा जानुपर्छ? ने हो भने खाना खाने व्यक्तिको एउटा उद्देश्य रहेछ, उक्त उद्देश्य प्राप्तिका लागि अर्को कार्यको सहायता भनेको कि बनाउनुपर्छ भन्नु पर्यो कि रेस्टुरेन्टमा जान्छु भन्नु पर्यो। अब हेरौँ, दालाई काटिदिनुहोस्, मक्ताबाट आयो के? मक। अहिले मक्ताबाट आएको मक भन्ने चिज कन्सोनेन्टमा इन्डिङ छ कि भवेलमा छ? कन्सोनेन्टमा छ। भनेपछि मक्ताबाट कन्सोनेन्टमा इन्डिङ हुने बित्तिकै उ र्य मेन, मक्ताबाट म कु र्य मेन के गर्ने हो भने खाने हो भने, खाना खाने हो भने बनाउनु पर्छ अथवा खाना खाने हो भने रेस्टुरेन्टमा जानुहोस् अथवा जानुपर्छ भन्नु पर्यो भने कन्सोनेन्टमा इन्डिङ हुँदा उर्यामेन। 3 नम्बरमा हेर्नुहोस् त, मान्दुल्दा, मान्दुल्दा के गर्नु? बनाउनु। मानौ कि खिम्ची चिके बनाउने हो भने, खिम्ची चिके बनाउने हो भने डट डट कुरा आवश्यक पर्छ भन्ने हो भने यसको लागि हामीले मान्दुल्दाबाट के काट्छौँ? दा, किनकि चाहिएको हामीलाई के मात्र हो? भिएसटी मात्रै हो। मान्दुल्दाबाट हामीले भिएसटी के ल्याउँछौँ? मान्दुल। के दुल अरे? मान्दुल। अहिले फाचिमा ल छ, यसलाई कन्सोनेन्टसँग जोड्न नपाई, हामीले केसँग जोड्न नपाई? कन्सोनेन्टसँग जोड्न नपाई फाचिमा ल आएको केसमा र्यमे नै राख्नु पर्यो। साइडमा र्यमेन, उच्चारण के हुन्छ? मान्दुल्यमेन। के मेन रे? मान्दुल्यमेन। फेरि एक कन्सोनेन्ट आएको रहेछ, उर्यामेन लाउँदा के हुन्छ र भन्ने कुराकानी हो, होइन?
भनेपछि कन्सोनेन्ट आएको रहेछ, उर्यामेन लगाइहाल्नुपर्छ भन्ने होइन। अब सुन देखिने बित्तिकै लगाइहाल्नुपर्छ भन्ने कुराकानी यसमा चाहिँ जायज हुँदैन। अब त्यो सुन भनेको नथाहा हुनसक्छ, अतिलरीको रूपमा लाउनु पाइयो त? पाइएन नि त। भनेपछि मान्दुल्यमेन के गर्ने हो भने बनाउने हो भने, खिम्ची चिगे बनाउने हो भने डट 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 कुरा समथिङ केही आवश्यक पर्छ भन्नका लागि मान्दुल्दाबाट फाच्छिममा ल आएको केसमा कन्सोनेन्टमा नजोडेर भवेलपट्टि आउनु पर्यो। ल फाच्छिम भएको अवस्थामा र्यमेन। छ डाउट? मान्दुल्दाबाट मान्दुल्यमेन बनाउने हो भने छ डाउट यसमा छैन हैन। अब हेरौँ वाक्य बनाऊ। यसबाट पनि वाक्य बनाउने क्रममा चाहिँ एकदम क्लियरली रूपमा नै अध्ययन गर्नु होला अगाडिदेखिबाटै, डाउटवाला चिज त केही पनि छैन। एक नम्बरमा हामीले जति पनि वाक्यलाई चाहिँ लिएर जान्छौँ, बनाउँदै जान्छौँ, एकदम क्लियरली रूपमा पढ्ने पनि बानीको विकास गर्ने। परीक्षामा पास हुने हो भने मेहनत साथ अध्ययन गर्नुपर्छ भन्दा परीक्षामा पास हुने हो भने मेहनत साथ अध्ययन गर्नुपर्छ। हेर्नुहोस् है, परीक्षामा पास हुने व्यक्तिको कुनै उद्देश्य, उक्त उद्देश्य प्राप्ति गर्नका लागि मेहनत साथ अध्ययन गर्नुपर्छ भनेको अर्को कार्यको के लिनुपर्छ? सहायता अथवा सहयोग लिनुपर्छ भनेको। अब हेरौँ, हामीलाई ने हो भने यति बिचको कुराकानी जोड्न परेको छ। सिएम भनेको परीक्षा, ए भनेको मा। सिएमए परीक्षामा के हुने हो भने पास हुने हो भने आप ग्यक हा दा, हाप्ग्यक हादा के हुनु? पास हुनु। काटिन्छ के? दा। हाप्ग्यक हादाबाट हाप्ग्यक हा आयो। यही पास हुनुको पछाडि पास हुने हो भने बनाउनु पर्नेछ। अहिले भवेलमा इन्डिङ भएको कारणले हाप्ग्यक हार्य म्यान भनेको। सिएमए परीक्षामा हाप्ग्यक हार्यमेन पास हुने हो भने मेहनत साथ भन्ने कुरालाई हामीले यल सिम हि, यलसिमी भनेको के हो? मेहनत साथ के गर्नुपर्छ? अध्ययन गर्नुपर्छ। खोङ बो हे या दो यो। सिएमए परीक्षामा हाप्ग्यक हार्यमेन पास हुने हो भने, जो केलाई परीक्षामा पास हुने हो भने यलसिमी मेहनत साथ खोङ्बु हेया दोयो के गर्नुपर्छ? अध्ययन गर्नुपर्छ भनेको। अथवा पासबुक बनाउने हो भने बैङ्कमा जानुपर्छ। याद गर्नुहोस्, पासबुक बनाउने हो भने ब्याङ्कमा जानुपर्छ। पासबुक बनाउने हो भने पासबुक बनाउने व्यक्तिको उद्देश्य हो, उक्त उद्देश्य प्राप्ति गर्नका लागि अर्को कार्यको सहयोग सहायता चाहियो अथवा अर्को कार्यद्वारा गर्ने भन्ने कुराकानीमा हामीले पासबुक बनाउने हो भने कहाँ जानुपर्छ रे? ब्याङ्कमा जानुपर्छ भनेको छ। थोङजाङ भनेको ब्याङ्क खाता अथवा ब्याङ्कले दिएको हामीलाई पासबुक हो। भनेको हामीले त्यहाँ कति पैसा राख्यौँ, कति पैसा निकाल्यौँ, त्यो पैसाको चाहिँ जिम्मेवारी पाएको किताब अथवा लेखिने किताबलाई चाहिँ थोङजाङ भन्नु पर्यो। थोङजाङुल ब्याङ्क बुकलाई अथवा पासबुकलाई चाहिँ बनाउनु चाहिएको छ मान्दुल्दा। मान्दुल्दा के गर्नु? बनाउनु हो। मान्दुल्दाबाट काटिन्छ के? दा। भनेपछि मान्दुल्दाबाट हामीले ल्याउनु पर्यो मान्दुल। के दुल अरे? मान्दुल। अहिले केमा इन्डिङ छ हेर्नुहोस् त, लमा। लको केसलाई कन्सोनेन्टमा ल्याउन पाइयो? अब पाइएन। भनेपछि अब लको केस इन्डिङ हुँदाखेरि र्यम्यन। थोङजाङुल ब्याङ्क खातालाई मान्दुल्यमेन बनाउने हो भने कहाँ जानुपर्छ? ब्याङ्क। भनेपछि ओनहिङ भनेको ब्याङ्क, ए भनेको पार्टिकल लाग्यो, किनकि प्लेसको पार्टिकलमा ए लगाउँथ्यौँ हामीले। ब्याङ्कमा खादा जानुबाट दा काटेर खायादोयो जानुपर्छ। थोङचाङ्गुल ब्याङ्क खातालाई मान्दुल्दा बनाउनुबाट मान्दुल्यमेन बनाउने हो भने उनीहरूले कहाँ ब्याङ्कमा खादाबाट खायादोयो के गर्नुपर्छ? जानुपर्छ भनेको। अथवा कोरिया जाने हो भने राम्रोसँग अध्ययन गर्नुपर्छ बनाउनका लागि कोरिया जाने हो भने राम्रोसँग अध्ययन गर्नुहोस् बनाउनुहोस्। कोरिया जाने हो भने तपाईँ राम्रोसँग के गर्नुहोस्? अध्ययन गर्नुहोस्। यहाँ हेर्नुहोस् त, ने हो भने, अनि कोरिया जाने व्यक्तिको उद्देश्य हो, उक्त उद्देश्यमा पुग्नका लागि तपाईँले अर्को कामको चाहिँ के लिनुपर्छ? सहायता लिनुपर्छ है। भनेपछि अध्ययन गरेर त सहायता त सहयोग लिनु पर्यो। भनेपछि अब यसमा हाङ्गुक भनेको के हो? कोरिया भयो, ठाउँ आइसक्यो, ए पार्टिकल लगाउनुहोस्। हाङ्गुक कोरियामा जाने हो भने बनाउनका लागि खादा जानु के काटिन्छ? दा, खादाबाट के आउँछ? खा हो। भनेपछि भवेल आयो नि त, भवेल आइसकेपछि के लगाउने भनेको? रियमेन, खादाबाट खार्यमेन। हाङ्गुके खार्यमेन कोरिया जाने हो भने कसरी? राम्रोसँग भनेपछि छाल हागो भनेको राम्रोसँग, यसको अर्थ भनेको यतिखेर मेहनत साथ भन्न खोजेको, यलसिमीको कुराकानी गरेको यही। राम्रोसँग मेहनत साथ गतिलोसँग भनेको राम्रोसँग के गर्नुहोस्? अध्ययन गर्नुहोस्। खोङ बो हा दा, खोङबो हादा के गर्नु? अध्ययन गर्नु। दा काटिदिनुहोस्, खोङ बो हादाबाट हा। हामीलाई अहिले नुहोस् बनाउनु परेको छ भनेपछि हादाबाट हासे यो बनाउनुहोस्। हाङ्गुके कोरियामा खादाबाट खार्यामेन जाने हो भने छाराको राम्रोसँग मेहनत साथ खोङ्बु हासे के गर्नुहोस्? अध्ययन गर्नुहोस्। यतापट्टि लिएर उस वाक्यको संरचना भनेको के हामीलाई। अथवा यसै चिजलाई सामान किन्ने हो भने बजारमा जानुहोस् बनाउनुहोस् त एकचोटि। सामान किन्ने हो भने बजारमा जानुपर्छ। मैले भने ए हो कृष्ण प्रसादजी, अब त डट डट सामान किन्ने हो भने तपाईँले चाहिएको जति सामान किन्ने हो भने त तपाईँ कहाँ जानुपर्छ? बजार जानुपर्छ। तपाईँको एउटा निश्चित उद्देश्य प्राप्तिका लागि अर्को काम गर्नुपर्छ, अर्को कुनै कार्यको सहायता लिनुपर्छ, सहयोग लिनुपर्छ। भन्नका लागि मैले मूलधन भनेको के अरे? सामान। मूलगनुल केलाई? सामानलाई। के गर्ने हो भने, किन्ने हो भने बनाउनका लागि सादा भनेको के गर्नु हो त? किन्नु, दा काटिदिनुहोस्, किनकि दा त हामीलाई चाहिएन होला हैन। भनेपछि सादाबाट हामीलाई के प्राप्त भयो? सा। अब अहिले भवेल बाइन्डिङ भएको कारणले सादाबाट सार्यमेन। मुलगनु सार्यमेन सामानलाई किन्ने हो भने बजारमा भनेको सिजाङ भनेको बजार, ठाउँ आएको कारणले ए पार्टिकल, सिजाङ ए कहाँ? बजारमा। के गर्नुपर्छ? जानुपर्छ। भनेपछि खादा जानुबाट नुपर्छ बनाउनका लागि खाया हे यो, खाया हे यो के गर्नुपर्छ? जानुपर्छ। मुलगनुल सार्यमेन सामानलाई किन्ने हो भने सिजाङे खाया दोयो कहाँ जानुपर्छ रे? बजारमा जानुपर्छ। भनेको त कुनै एउटा निश्चित उद्देश्य प्राप्त गर्ने हो भने अर्को कार्यको सहायता लिनुपर्छ भनेर व्यक्त गर्नका लागि सधैँ हामीले के को प्रयोग गर्ने अरे? र्यमेन अथवा उर्यमेन ने हो भने। डाउट, शङ्का, टाउको दुखाइ केही पनि छैन मलाई लाग्छ।
अहिलेसम्म पढेका कुराकानीमा केही पनि डाउटका कुराकानी र शङ्कास्पद कुराकानी तपाईँलाई त्यस्तो चिन्ता लागेको विषयवस्तु मलाई केही पनि लाग्दैन। केही डाउट छ भने कमेन्ट बक्समा लेख्नु होला है। समस्या मान्नु परेन, टेन्सन मान्नु परेन, जे छ त्यही एकदम फ्लक्चुएट भएर लेख्ने हो, लचक भएर लेख्ने हो, टेन्सन मान्नु परेन। अर्कोमा जाउँ। स्वस्थ रहने हो भने प्रत्येक दिन बिहान व्यायाम गर्नुहोस् बनाउनका लागि। स्वस्थ रहने हो भने प्रत्येक दिन बिहान व्यायाम गर्नुहोस्। भयो, कतिमा भएको छ सम्झे? 15 मिनट मात्र। अर्कोमा छ स्वस्थ रहने हो भने, ने हो भने सम्झिनुहोस् है, स्वस्थ रहने हो भने प्रत्येक दिन बिहान के गर्नुहोस् भने हो, व्यायाम गर्नुहोस्। भनेपछि यसको वाक्यात्मक संरचनालाई कसरी ल्याउने त हेरौँ। स्वस्थ रहनु भनेको खन गाङ हादा, स्वस्थ हुनु हो। भनेपछि हादाबाट दाता हामीलाई जीवनमा कहिले पनि चाहिएन, काटिदिनुहोस्। भनेपछि हादाबाट हार्यमेन, खङ्गाङ हार्यमेन स्वस्थ रहने हो भने कहिले? प्रत्येक दिन। भनेपछि मेइल प्रत्येक दिन, प्रत्येक दिनको पनि कहिले? बिहान। भनेपछि आछिम भनेको बिहान समय आएको कारणले ए पार्टीको लगाउँछौँ। खनगाङ हार्यमेन स्वस्थ रहने हो भने, स्वस्थ हुने हो भने मेइल आछिमे प्रत्येक दिन बिहान के गर्नुहोस्? व्यायाम गर्नुहोस्। भनेपछि उन्दोङ हादा, उन्दोङ हादा के गर्नु? व्यायाम गर्नु अथवा छेजो हादा व्यायाम गर्नु। यसलाई काटिदिनुहोस्। उन्दोङ हादाबाट उन्दोङुल, हादाबाट हासे यो बनाउनुहोस्। खनगाङ हार्यमेन स्वस्थ हुने हो भने, स्वस्थ रहने हो भने, यहाँ र्यमेन आइसक्यो नि त हैन। मेल प्रत्येक दिनको आछिमे बिहान, खनगाङ हार्यमेन मेल आछिमे प्रत्येक दिन बिहान उन्दोङुल हासे के गर्नुहोस्? व्यायाम गर्नुहोस्। भनेको अब भिएसटीमा लागेको र्यमेन र उर्यमेन आजदेखिबाट यसको अर्थ के रहेछ? ने हो भने, जाने हो भने, स्वस्थ हुने हो भने, खाने हो भने, पिउने हो भने, देख्ने हो भने, रुने हो भने, हाँस्ने हो भने, मान्छे भन्ने हो भने, भनेपछि र्यमेन र उर्यमेन कुनै पनि उद्देश्य प्राप्तिका लागि अर्को कार्यको सहायता अथवा सहयोग लिने कुरासँग भर पर्दो रहेछ। केही समस्या, केही टेन्सन त्यस्तो छैन। आजको कक्षामा हामीले यो एकदमै महत्त्वपूर्ण ग्रामरलाई अध्ययन गर्यौँ। प्रत्येक दिन बेलुकाको 6 बजेदेखिबाट 7 बजेसम्म तपाईँहरू समक्ष म सदैव उपस्थित हुनेछु। एकदम क्लियरली रूपमा 0 लेभलदेखि नै एडभान्स लेभलसम्मको कक्षा चाहिँ म यहाँबाट तपाईँलाई प्रोभाइड गर्नेछु, उपलब्ध गराउनेछु। तर तपाईँहरूले के चाहिँ बाचा गर्नु पर्यो भने पढेका विषयवस्तुलाई कपीमा उतारेर एकदम क्लियरली रूपमा, एकदम दामीसँग, एकदम राम्रोसँग चाहिँ कोरियन भाषा पास गर्न सक्ने अब्बल व्यक्ति बन्नुहुनेछ। यो आशासहित आजको यो कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि बिदा हुन्छु र आउने दिनहरू तपाईँको सुखमय रहोस्। यो पढ्दाखेरि कहिलेकाहीँ तनाव हुन्छ, चिन्ता मानिरहनु पर्ने कुनै आवश्यकता छैन, एकदम राम्रोसँग पढ्नुहोला। आजको कक्षाबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।